यहाँहरू सबैलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज यहाँहरूलाई यो ऐतिहासिक जन्मभूमि शहीद गङगालाल र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको जन्मभूमि र यो मेरो पनि जन्मभूमि भङ्गेरीबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै म आज भङ्गेरीमा आइपुगेको छु र आज हाम्रो यहाँ कृष्ण मन्दिर निर्माण कार्य भइराखेको छ। यहाँहरूलाई मन्दिरको बारेमा सम्पूर्ण भिडियोहरू प्रस्तुत गर्नेछु। मन्दिर कस्तो बन्दैछ, के के हुँदैछ भन्ने कुरा सम्पूर्ण डिटेल्समा जानकारी दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हो हाम्रो भङ्गेरी। यहाँबाट हिमालका दृश्यहरू मजाले हेर्न सकिन्छ। यहाँहरूलाई म हिमालको दृश्य देखाउने प्रयास गरिराखेको छु। यस्तो छ यहाँको दृश्य। ल हेर्नुहोस्, यहाँबाट सर्लक्क गौरीशङ्कर हिमाल प्रष्टै देख्न सकिन्छ। गौरीशङ्कर, अरूको चाहिँ मलाई नाम थाहा भएन। पहिरो हिमालको दृश्य मजाले खुलेको अवस्था छ यहाँ। अहिले मजाको हिमालको दृश्यहरू यसरी देख्न सकिन्छ। ल, हाम्रो भङ्गेरी गाउँ यहाँ मन्दिर निर्माण माथि हुँदैछ। म त्यहाँ गएर त्यहाँको भिडियो पनि सबै राख्ने नै छु। ल, रमाइलो घमाइलो हाम्रो भङ्गेरी गाउँ यस्तो छ। हजुरहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो पुरा हेरेर साथ दिनु होला है त। ल, यहाँहरूलाई म हाम्रो भङ्गेरीमा निर्माण भइराखेको मन्दिर देखाउँदैछु। हाम्रो मन्दिर कस्तो भएको छ हेर्नुहोला। हाम्रो यो चाहिँ भङ्गेरी श्रेष्ठ समाजका सम्पूर्ण सदस्यहरू र भङ्गेरीबाट विभिन्न ठाउँमा बसोबास गर्नुभएका हाम्रो चेलीबेटीहरूको साथ र सहयोगले निर्माण भएको मन्दिर यहाँहरूलाई मैले देखाउँदैछु। मन्दिर कस्तो भएको छ हेरिदिनु होला है त। यहाँ चाहिँ यसरी वाल उठाइएको छ सपोर्टको लागि, माथिबाट पहिरो नआओस् भनेर। यहाँ चाहिँ अब अहिले यस्तो छ। यहाँ यताबाट लाइट परेर खासै अहिले देखेन। म यहाँलाई अर्कोपट्टिबाट देखाउँछु है त। दाइ, कलर लाउनु थाल्नु? ल, हाम्रो त्यहाँ दाइले कलर लगाउँदै हुनुहुन्छ। मूल ढोका चाहिँ हाम्रो यतापट्टि यो रोडपट्टि छ। ट्याक्क हाम्रो यो मूल ढोका। दाइले बाहिर यो झ्याल ढोकामा कलर गर्दै हुनुहुन्छ, कालो कलर। अहिले मन्दिर लगभग निर्माणको अन्तिम चरणमा पुगिसकेको छ। यहाँ आँगनमा यसरी यो ढुङ्गा यसरी छापेको छ। यो ढुङ्गा चारैतिर यस्तो यस्तो बनेको छ मन्दिर। यो बत्तीहरू सब फिटी भइसकेको छ। अब माथि लगभग पित्तलको छाना रहनेछ माथि। यो पित्तलको छाना राखेपछि मन्दिरको निर्माण लगभग अन्तिम अन्तिम हुन्छ। यो माथितिर वाल, यो चाहिँ ठुलो पहिरो गएर यो असोजमा परेको पानीले माथितिरको पहिरो देख्नुहुन्छ। यो बारीको पहिरो सबै आएर छेकिएको हुनाले यो वाल पहिरो नियन्त्रणको लागि यो वाल लगाइएको छ। वालमा ट्याक्क प्लास्टर गरेर यो चाहिँ यसरी ट्याक्क अहिले यस्तो छ। अनि यहाँ दुईटा घन्टीको लागि दुईटा पिल्लर, घन्टी स्ट्यान्ड भनौँ, यहाँ राखिएको छ। यहाँ घन्टी बस्छ दुईटा, यहाँ दुईटा घन्टी बस्छ, यता एउटा यता एउटा, टक्क यहाँ चारैतिरबाट यसरी यो ढुङ्गा छापिएको छ। बाहिरपट्टि यो कम्पाउन्डको लागि स्टिल राखिएको छ यो। त्यसपछि यहाँ सानो बगैँचा जस्तो पनि रहन्छ। यहाँ बगैँचा जस्तो सानो फुलबारी, फुल बिरुवा रोप्नको लागि यस्तो बनाइएको छ। त्यसपछि यो चाहिँ हाम्रो गेटको लागि गेटको पिल्लर दुईटा पिल्लर छ। यसरी ट्याक्क मन्दिर निर्माण कार्य लगभग लगभग अब अन्तिम चरणमा पुगिसकेको यहाँहरूलाई जानकारी गराउँदछु। यतापट्टि पनि वाल लगाएर सपोर्ट गरिएको छ पहिरो नआओस् भन्नको लागि। र यो यतापट्टिबाट लाइटले गर्दा खासै देखिएन। ल, यहाँ चाहिँ हाम्रो यसरी सरर मन्दिर तयार भइराखेको छ। ल, मैले चारैतिरबाट देखाएँ। अब भित्र बत्तीहरू सब फिट भइसकेको छ, बल्बहरू सबै राखिसकिएको छ। अब लाइन जोड्न मात्र बाँकी। यसरी कलर गर्ने काम भइराखेको छ। ढोकामा चटक कलर हुँदैछ। यो चाहिँ हाम्रो भित्रको भाग यस्तो छ, ट्याक्क कलर हुँदैछ अहिले, व्हाइट कलर। यो साइडमा चाहिँ पुरै सेतो टाइल लगाइएको छ। यहाँ गणेशको टाइल हो यो, यो सबै टाइल हो। माथिल्लो, योभन्दा माथिल्लो भागमा चाहिँ वाल छ भने यो बाहिरपट्टि चाहिँ, वालको बाहिरपट्टि चाहिँ सबै टाइल लगाइएको छ। यो हाम्रो गणेशको टाइल। यसरी मन्दिर निर्माण हुँदैछ। भित्र पनि अब लगभग सकिन लागिसक्यो। यसरी काम हुँदैछ। यो चाहिँ यहाँ मूर्ति बस्ने ठाउँ, यसरी यहाँ मूर्ति रहन्छ। यस्तो छ, कस्तो छ एकचोटि हेरेर कमेन्ट गर्नु होला है त। यस्तो छ हाम्रो मन्दिर, यसरी बन्दैछ। बनिसकेपछि यो एकदम राम्रो हुनेवाला छ। यहाँबाट सर्लक्कै हिमालहरू, चारैतिरबाट हिमालहरू देख्न सकिन्छ। घ्याप्चेको पहिरो हिमाल, यो घ्याप्चेको पहिरो, गौरीशङ्कर हिमाल हैन। यहाँबाट सर्लक्क सबैतिर देख्न सकिन्छ। यहाँबाट भालुखोप डाँडा प्रष्ट रूपमा देख्न सकिन्छ। रामेछाप बजार प्रष्ट देखिन्छ, यो रामेछाप बजार। त्यस्तै गरेर अब यहाँ चाहिँ यो हाम्रो भङ्गेरी गाउँ। ल, यसरी यहाँ चाहिँ हाम्रो यसरी मन्दिर निर्माण हुँदैछ। यहाँहरूलाई हाम्रो मन्दिर कस्तो लाग्यो? यसको फाइनल कम्प्लिट भएपछि फेरि अर्को फाइनल भिडियो त म हाल्ने नै छु। अहिले यो बन्दै गरेको मन्दिर यहाँहरूलाई कस्तो लाग्यो? मन परे लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला हैन। यस्तो बन्दैछ ट्याक्क। ल, हाम्रो बन्दै गरेको मन्दिर यस्तो बन्यो अहिलेलाई ट्याक्क। ल, भिडियो हेरिदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ अहिलेलाई भने म यो भिडियोबाट बिदा माग्छु। फेरि अर्को भिडियोमा यहाँहरूलाई भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।